Back mini vlogging. So सेवारो नमस्ते। अनि आज चाहिँ म बजार जाँदैछु टक्कसँगले, अनि एकदम धेरै खुसी। यहाँ चाहिँ आज चाहिँ म माइजूहरूकोमा आएर दिदीसँग जानु आँटेको नि त। दिदी यो कपाल कता फाल्नु भइसक्यो? यो दिदीहरू किन छिटो ठिक नपरेको होला, छिटो नआऊ ठिक पर्नु यस्तो छ। अनि दिदीहरू है आज चाहिँ फेरि दिन त्यस्तै छ धुम्मेको। यो दिदीले कहाँबाट सेतो फुल लिएर रोपेछ, राम्रो देखिँदो रहेछ। जानु भइसक्यो, अनि हामी चाहिँ लागिसक्यो। अनि म चाहिँ अगाडि हिँडिरहेको छु। अनि आजको दिन फेरि यस्तो धुम्मा छ कि आमामा है, पुरै धुम्मा छ क्या, देख्न सक्नुहुन्छ। अनि उता चाहिँ भाउजू दिदीहरू आउँदैछ, अलिक लजाउनुहुन्छ क्या, त्यही भएर म चाहिँ अब आफ्नै तरिकाले भिडियो बनाउँदै हिँडेको नि त। अनि आज घाम लाग्दिएको भए चाहिँ सायद एकदम धेरै राम्रो हुन्थ्यो होला, तर घाम लागेन साथीहरू, एकदम बिजोक, एकदम धेरै जाडो पनि भएको छ। कुहिरो देख्न सक्नुहुन्छ है। चाहिँ बस्ने ठाउँ पनि रहेछ है साथीहरू, यस्तो दामी। अनि दामी छ। आमामा वरलाई त ऊ पनि लगाइदिइसकेको छ नि त फुल, पूजासुजा पनि पो गर्दो रहेछ साथीहरू। अनि मेरो दिदीहरू पनि आउँदैछ अरे बजार भनेर अघि फोन गरिरहेको थियो, किनकि म चाहिँ यता दिदीहरूसँग आएको नि त, मेरो मामाको दिदीहरूसँग। अनि उताको दिदी मेरो आफ्नो दिदीहरू चाहिँ आउँदैछ भनेर अघि फोन गरेर सबै के दामी कोदो रहेछ क्या साथीहरू। अनि हेर्नु न बाटो फेरि त्यस्तै बिजोक। अनि माइजू दाजुहरू अनि हामी चाहिँ लाग्यो। आम्मा के हो, अरूको धान लडाइदियो होला, यहाँ त कोदो लडाइदिएछ त हावाले। पातो पनि साह्रै बिजोक। अनि हामी चाहिँ बजार पनि आइपुग्नु आँटेको छ।
यो देखाउने मात्रै कि के हो यस्तो?
गर्नुहुन्छ क्या
किन धामीहरू नाच्नु हौ? बल माग्नु कि के कारण छ?
यति नाच्दाखेरि पैसा पनि पाउँछ होला नि त, अब राम्रो नाच्यो भने दिन्छ होला जस्तो लाग्छ। आज मेलाको दिनमा पनि ऊ पनि हो नि त आज। अनि अब पूजासुजा गर्ने पनि भनेर पनि हो। जाउँ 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 न।
अन्त कि बल माग्नु?
हाई गाइस, हामी चाहिँ बजार आइपुगेको। अनि तर पनि होइन यस्तो दिन छ क्या, यस्तो दिन, यस्तो दिनमा चाहिँ के गर्ने क्या।
गर्दैन।
हे भगवान, के साह्रो जाडो, पानी चुसेको जाउँ न माथि। गाई चाहिँ हामी चाहिँ भेट भयो कति 3 वर्ष पछाडि, 3 वर्ष पछाडि,
3 वर्ष होला नि हौ।
3 वर्ष पछाडिको छ।
एउटालाई फोटो खिच्नु आँट्यो फेरि।
होइन भ्लगमा आउँछ सब्सक्राइब गर। हाय हाय मैं मर जाऊँगा दोस्त। मैले सम्झिरहेको थिएँ क्या योसँग आज भेट्छु भनेर, तर कसम मैले यसरी चाहिँ भेट्छु भनेर सोचेको थिइनँ। यही हो। अँ, तर यसले मलाई यसरी कुट्छ भनेर चाहिँ थाहा थिएन कसम हो, तर चाहिँ यसरी कुट्छु भनेर थाहै थिएन क्या। मैले तँसँग त भेट्छु भन्ने मलाई पुरा विश्वास थियो। अनि
पानी आएन त घरै छैन, 2 दिन जग्गा सक्नु। आज सुन्तला ल्याएनछन्, त्यसो झरीमा कसले ल्याउनु?
पानी परेर बिचो
आज आइरहेछ हौ धुवाले मलाई।
देख सकते सातो दामी भिड देखिन्छ। कस्तो रहेछ थुक्पा? थुक्पा कस्तो रहेछ
के भ्लग बनाएको?
हामी चाहिँ यहाँ टोइलेट जानुको लागि निस्किरहेको छौँ आन्टीको घरमा। कुछ नै हो त है, हामी टोइलेट जाने। आन्टी टोइलेट कता छ? ए आँखा तिरमिरेर लिम्बुनीको फेरि अचारको स्टार्ट आइदिरहेछ त।
आमा गाईहरू गाईहरू भन्नु गाईहरू गाईहरू।
गाइजहरू जान्छु भनेको त। यस्तो मुनिबाट चाहिँ कलर लगाएको तिमीले यस्तो यस्तो बोकेर माग्ने भएर हिँड्ने आइसक्यो। अनि आज चाहिँ हामी नाचहरू जाने भनेको, नाचहरू चाहिँ अब भरे मात्र हुन्छ भनेपछि चाहिँ हामी फर्किसक्यौँ। दिदीहरू पछाडि आउँदैछ अनि म चाहिँ हिँडेको अगाडि रिसाएको रिसाएको छ, कति छिटो हिँडेको कति छिटो। म्याको त्यो बिस्कुट अल्झिरहेको छ मेरो घाँटीमा। कम धेरै गलिसकेँ साथीहरू म चाहिँ, किनकि दिदीहरू चाहिँ परको रोडबाट हुँदै झऱ्यो अनि म चाहिँ यता भएँ, किनकि दिदीहरू पसल निस्किनु भयो नि त। मेरो साथीलाई पनि भेटाएँ क्या, यस्तो खुसी भइदिएँ म त सँग परिरहेको थिएँ क्या, हेरिरहेको थिएँ क्या। अनि वाइ भनेर ड्याममा दिइरहेको रहेछ केटीले त, म त तर्सिदिरहेको रहेछ। अनि फेरि यसो गफसफ गरियो। अनि बजार गएको भनेर भनेको थिइनँ कि साथीहरू, कस्तो बिर्सिहालेछु क्या हिँड्ने बेलामा। अनि अहिले चाहिँ बुझ्छु क्या, मलाई एकचोटि पनि भनेन, बजार गयो भनेन, म खटपटले कता गयो भन्दै रुन आँट्नुभयो क्या बोजू त होइन। माया भनेको यस्तो हुन्छ नि त। मैले होइन भन्छु भनिरहेको थिएँ त्यत्तिकै कस्तो है। I'm very sorry. अनि अघि बिहानै देखाउँथेँ होला भ्लगिङ, बिहानभरि म चाहिँ घाँस काटेँ काटेँ अनि गाईबस्तुलाई बाख्रा र गोरुलाई अनि गएको थिएँ नि त, गएको। अनि बोजूले भनेन मलाई भन्दै भन्नुभयो क्या, जस्तो मलाई अघि नै क्या बजार जाँदै पनि बहिनी जाँदै यस्तो फिल भएर त ला बोजूलाई भन्छु भन्दै थिएँ, त्यत्तिकै बिर्सिहालेछु क्या। अब फेरि अब नराम्रो भन्नुहुन्छ होला। अनि अघि पनि आउँदाखेरि बोजूले मलाई अब पक्कै पनि कता गयो भनेर खोजिरहेको होला भनिरहेको थिएँ, त्यस्तै भयो क्या। सो अनि आज चाहिँ म घर आइपुगिसकेँ। अनि मामाहरू चाहिँ बसिराख्नु भएको रहेछ किचनमा, त्यही हो।